नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईँको लागि अर्को एउटा कथा लिएर म आइसकेको छु। आजको कथा एउटा मन छुने कथा रहेको छ, एउटा यो समाजको चित्रण रहेको छ। कथाको शीर्षक रहेको छ स्वार्थी श्रीमानसङ्ग प्रेम। र यो कथा एउटा सत्य कथा हो, एउटा जीवनमा आधारित कथा हो र सबै कुराहरू गोप्य राखिएको छ, गोप्य रहनेछन् सबै कुराहरू, नाम ठाउँ सबै कुरा गोप्य रहेको छ, सबै कुरा काल्पनिक रहेको छ, मात्र कथा सत्य रहेको छ। आउनुहोस्, ढिलो नगरिकन यो कथा सुरु गरौँ। नमस्कार, मेरो नाम सीता हो। आज म मेरो जीवनको एउटा यस्तो कथा सुनाउन चाहन्छु जसमा बाल्यकालका मिठा सम्झनाहरू छन्, सपनाहरू छन्, खुसीका उज्याला दिनहरू छन् र समयले सिकाएका केही अमूल्य पाठहरू पनि छन्। यो केवल मेरो मात्र कथा होइन, एउटी साधारण केटीले जीवनका विभिन्न मोडहरू पार गर्दै गरेको सङ्घर्षको कथा हो। मेरो जन्म विक्रम सम्वत 2060 सालमा काठमाडौँमा भएको थियो। सानो परिवारमा जन्मिएकी म सानैदेखि नै पढाइमा निकै चनाखो थिएँ। सङ्गीत भनेपछि मलाई असाध्यै मनपर्ने, त्यसैले विद्यालयमा पनि म धेरैको प्रिय थिएँ। सङ्गीतको कार्यक्रममा कतै भाग लिन पर्यो भने मेरा साथीहरूले मेरो नाम लेखिहाल्थे। स्कुलमा पढ्ने बेला भएको खाली समयमा पनि साथीहरू मलाई गीत गाउन खुब कर गर्थे। म पनि आफ्नो स्वरबाट गायक गायिकाको गीत सुनाउन पाउँदा खुब मक्ख पर्दै सुनाउँथेँ। साथीहरू मलाई जिस्काउँथे, भोलि पर्सि गायिका बनेपछि अटोग्राफ लिन आउँछु, त्यो बेला बिर्सेर नचिनेको जस्तो नगरेस् नि। साँच्चै उनीहरूको हौसलाले म पढाइसकेपछि गायिका नै बन्ने सपना बुन्न थालेकी थिएँ। आफ्नो स्वर उस्तै तिखो बनाइराख्नको लागि म फुर्सद पाउने बित्तिकै घरमा काम गर्दै भए पनि गुनगुनाउँथेँ। मेरो स्वरले स्कुलमा मात्र होइन, मेरा बुवा मम्मी र परिवारलाई पनि प्रभावित पारेको थियो। उहाँहरूले मलाई मेरो लक्ष्यमा साथ दिने वाचा पनि गर्नुभएको थियो। स्कुल र घरको राम्रो साथ पाएकी हुनाले म सङ्गीतमा मात्रै होइन, आफ्नो पढाइमा पनि अब्बल थिएँ। मेरो घरमा मेरो बुवा, आमा, दाई र म, हामी चारजना थियौँ। म घरकी कान्छी छोरी भएकोले परिवारको माया र स्नेहको केन्द्रमा म नै थिएँ। मध्यमवर्गीय परिवारमा जन्मिए पनि मेरो बुवा मम्मीले मलाई कहिले पनि कुनै कुराको अभाव महसुस हुन दिनुभएको थिएन। उहाँहरूको माया मेरो जीवनको सबैभन्दा ठुलो सम्पत्ति थियो। मेरो घर सानो थियो, तर घरभित्र बस्ने मेरो परिवारको मन र सोच आकाश जस्तै फराकिलो थियो। उहाँहरूले छोरी मान्छेले यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न भनेर मलाई कहिले कहिले पनि साँघुरो वातावरणमा राख्नु भएको थिएन। मेरो घर साँच्चीकै रमाइलो थियो। दिनभर बुवा आमा काम गर्ने, दाइ अफिस जाने अनि म स्कुल पढेर घर फर्केपछि साँझ सबैजना एकै ठाउँमा बसेर हाँसेका ती क्षणका झलक, त्यो रमाइला पलहरू, खुसीका पलहरू आज पनि मेरो मनको दरबारमा घुमिरहेका छन्। त्यति बेला जीवन यति सुन्दर लाग्थ्यो कि समय कहिले अगाडि नबढोस् जस्तो लाग्थ्यो। तर समयको गतिलाई कसले पो रोक्न सक्छ र? मेरो जीवनको समय आफ्नै गतिमा अगाडि बढ्दै गएको थियो, जसले गर्दा म पनि उमेरसँगै ठुली हुँदै गएकी थिएँ। मेरी मम्मीले मेरो औँला समाउँदै स्कुलको कक्षासम्म पुर्याउँदै गरेकी म मम्मीलाई बाई बाई भन्दै स्कुल एक्लै जाने भएकी थिएँ। मम्मी पनि अस्ति भर्खर मेरो काखमा आएकी मेरी सानी गुडिया रानी कति छिट्टै किशोरी अवस्थामा पुगिन् भन्दै मेरा गालामा दुई चुप्पा गरेर स्कुल पठाउनुहुन्थ्यो।
हरेक वर्ष नयाँ किताब, नयाँ साथी र नयाँ सपनाहरू लिएर 8 कक्षासम्म आइपुग्दा पढाइप्रति मेरो रुचि झन्झन बढ्दै गइरहेको थियो। मेरा शिक्षकहरूको प्रशंसा र मेरा अभिभावकहरूको विश्वासले मलाई अझ मेहनती बनाइरहेको थियो। यसरी 2074 सालमा मैले कक्षा 8 को जिल्ला स्तरीय परीक्षामा प्रथम स्थान ल्याएर उत्तीर्ण गरेकी थिएँ। त्यो उपलब्धिले मेरो मनमा नयाँ उत्साह थपेको थियो, नयाँ जोस थपेको थियो। त्यसपछि 9 कक्षामा आएर झन धेरै मेहनतका साथ आफ्नो लक्ष्यतर्फ अगाडि बढ्न थालेकी थिएँ। यता मेरो दाईको बिहेको सुरसार भएको थियो। त्यसै त 9 कक्षाको भारिलो पढाइ, त्यसमाथि दाईको बिहे बिचमा परिदिँदा मेरो लागि त्यो पल अलिकति पढाइबाट थोरै भए पनि फ्रेस हुने समय बनेको थियो। मेरो एउटै दाईको बिहेमा मैले धुमधाम रमाइलो गरेकी थिएँ। लक्ष्मी जस्ती मेरी भाउजूलाई भित्र्याएको केही दिनपछि म आफ्नो पढाइलाई निरन्तरता दिँदै गएकी थिएँ। उही मेहनतको साथ म फेरि कक्षा 10मा पुगेकी थिएँ। 10मा पुगेपछि एसईई परीक्षाको चर्चा सुरुमै भएको थियो। सरहरूले एक वर्ष थप राम्रोसँग पढे जिन्दगी सजिलो हुने, सुख पाउने बाटोहरू भेटिने जस्ता अर्तीका कुराहरू सुनाउनुहुन्थ्यो। ती सब सुन्दा मेरो मनले सुखको लोभ गरेको थियो। मेरो मनमा भविष्यका थुप्रै रङ्गी चङ्गी सपनाहरू यो मेरो मनको पोखरीमा पौडी खेलिरहेका थिए। र त्यतिखेर एसईईमा राम्रो नतिजा ल्याएर परिवारको शिर उच्च बनाउने मेरो महत्त्वपूर्ण लक्ष्य बनेको थियो। त्यही बेला संसारभरि एउटा अदृश्य सङ्कट फैलिन सुरु गर्यो। केही समयमै कोरोना महामारीले सम्पूर्ण विश्वलाई आफ्नो चपेटामा लिन आएको थियो। चाइनाबाट सुरु हुँदै संसारमा फैलिएको त्यो महामारी रोग नेपालमा फैलिन नपाउँदै हाम्रो एसईई प्री बोर्ड परीक्षा सकिएको थियो। त्यतिखेर कोही कसैले त्यो महामारी रोग नेपालमा पनि आउँदैछ भन्ने कुरा गर्दा मन कता कता डराएर बसेको बेला गाउँबाट खुसीको कुराको रूपमा म फुपू बन्न पाएको खबर आएको थियो। म घरकै सबैभन्दा सानी सदस्यको रूपमा थिएँ, तर मभन्दा सानो सदस्य मेरो भदाको आगमन भएको सुन्दा मेरो मन खुसीले आकाशमा उडाएको चङ्गा जस्तै फुरफुर गरेर उडिरहेको थियो। र म 2-4 दिन बिदा भएको मौका छोपेर आफ्नो प्यारो भदा हेर्न गाउँ पुगेकी थिएँ। मेरो बिदाको समय धेरै थिएन। भदालाई खेलाउने रहर परीक्षापछि पुरा गर्ने सोचेर छिट्टै काठमाडौँ फर्किएकी थिएँ। र कोरोनाको महामारी छोटो समयमै नेपालमा पनि चरम रूपमा फैलिएको खबरसँगै नेपालमा पनि लकडाउनको घोषणा भएको थियो। हामी पढ्न जाने विद्यालयका ढोकाहरू बन्द भए, सडकहरू सुनसान भए र मानिसहरूको दैनिकी एकाएक परिवर्तन भए। त्यो समय साथीहरूलाई भेट्ने अवसर हुँदैन थियो। झ्यालबाट बाहिर हेर्दा सडकहरू सुनसान देखिन्थे। कहिलेकाहीँ लाग्थ्यो संसार अचानक रोकिएको छ। दिनहरू बडो मुस्किलले कटिरहेको थियो। स्कुल पढ्ने बेला बिताएका ती 10 वर्ष मलाई क्षणभरको समय लागेको थियो। लकडाउनको समयमा घरभित्र बस्दा जीवनमा पहिलो पटक एक दिन मलाई वर्षौँ जस्तो लागेको थियो। पछि पछि कोरोनाको असर यसरी फैलिँदै गयो कि हाम्रो एसईई परीक्षा नहुने भएको थियो। तर 10का विद्यार्थीको अनुशासन र पहिले दिएका आन्तरिक परीक्षाको मूल्याङ्कनको आधारमा एसईई नतिजा तयार गर्ने खबर जताततै फैलिएको थियो। त्यतिखेर मैले जीवनमा अनुशासन र आन्तरिक परीक्षा पनि कति महत्त्वपूर्ण हुने रहेछ भनेर महसुस गरेकी थिएँ। मलाई पहिलेदेखि नै अनुशासित रहन र आन्तरिक परीक्षालाई मजाक नलिने बनाइदिएकोमा भगवानप्रति म कृतज्ञ पनि भएकी थिएँ र आफ्नो परिवारप्रति पनि र आफ्नो गुरुहरूप्रति पनि। र एसईई नहुने भएपछि म फेरि गाउँमै फर्किएकी थिएँ।
त्यो घुम्सदो समयमा कतै आनन्दको सास फेर्ने अवसर थियो भने त्यो मेरो परिवारको साथ थियो। ती दिनहरूमा मैले परिवारसँग बिताएको समयलाई अझ नजिकबाट महसुस गर्न पाएकी थिएँ। मम्मीको माया, बुवाको आशीर्वाद र दाईको हौसलाले मनमा छुट्टै आशाको दीप बलिरहेको जस्तै लाग्थ्यो। जताततै सुनसान थियो वातावरण, तर मेरो घरमा भने मेरो स्वर गुन्जिरहेको हुन्थ्यो। भनौँ मेरो घर सङ्गीतमय हुन्थ्यो। मेरो परिवार फेरि असाध्यै रमाइलो। हामी सबैसँग एकदमै नजिक थियौँ। मैले गीत गाउँदा बुवा, आमा र दाई पालेपालो नाचेर मलाई झन् प्रेरणा दिनुहुन्थ्यो। लकडाउनले मलाई के चाहिँ सिकायो भने जीवनमा जस्तोसुकै आँधी आए पनि परिवार नै सबैभन्दा बलियो सहारा हुने रहेछ। यो भन्ने कुरा असाध्यै मजाले बुझाएको थियो। आज ती दिनहरू सम्झँदा ती सबै अनुभवहरूले मलाई अझ परिपक्व, बलियो र जीवनलाई फरक दृष्टिले हेर्न सक्ने बनाएका छन्। सायद यही कारणले गर्दा आज पनि ती दिनहरू मेरो मनको दरबारमा एउटा अविस्मरणीय अध्याय बनेर बसेका छन्। घरमा त्यो सानो बाबुको मुस्कान, उसको रोदन, उसको आवाजहरू हर समय गुन्जिरहन्थ्यो। बाबुलाई काखमा राखेर घुमाउनु, सुताउनु र भाउजूलाई सहयोग गर्नु यो मेरो दैनिक जिम्मेवारी जस्तै बनेको थियो। त्यसरी परिवारसँग रमाउँदै समय बित्दा एसईईको करिब 3 महिने बिदा सकिसकेको मैले पत्तै पाइनँ। त्यसपछि मेरो एसईईको नतिजा प्रकाशित भएको थियो। नतिजाले मेरो मेहनतलाई सम्मान गरेको रहेछ। मेरो घर परिवार र स्कुलका शिक्षकहरूले मेरो मेहनतप्रति गर्व गर्नुभएको थियो। समय फेरिँदै जाँदा महामारीको असर कम देखिए तापनि मानिसहरू बाहिर निस्कँदा सुरक्षित भएर निस्किरहेका हुन्थे। मैले पनि भविष्य सोचेर कक्षा 11मा पत्रकारिता लिएर पढेकी थिएँ, किनकि मलाई समाजको कथा, मानिसका अनुभव र सत्यका पक्ष बुझ्न मन पर्थ्यो। त्यसैले पनि मैले पत्रकारिता विषय रोजेकी थिएँ। मलाई यो विषयप्रति उत्तिकै चाख थियो। मभित्र एउटा असल पत्रकार बन्ने सपना थियो। परिवारको चाहना पनि त्यही थियो। र मेरो अर्को सपना सङ्गीत, जो आफ्नो रुचिको सपना, त्यसलाई पनि म सँगसँगै पुरा गर्छु भन्ने सोच बनाएर म अगाडि बढिरहेकी थिएँ। म सामान्य स्वभावकी केटी थिएँ। अनावश्यक कुराहरूमा मेरो ध्यान जाँदैन थियो। मेरो संसार पढाइ, परिवार र आफ्ना सपनाहरूमा सीमित थियो। यस्तै समय आफ्नै गतिमा अगाडि बढ्दै गइरहेको थियो, जहाँ हेर्दा हेर्दै कक्षा 11को अन्तिम परीक्षा आएको थियो। मैले मेहनतका साथ परीक्षा दिएँ र नतिजा आउँदा प्रथम स्थान हासिल गर्न सफल भएकी थिएँ र त्यो उपलब्धिले मेरो आत्मविश्वासलाई अझ बलियो बनाएको थियो। जति जति मेरो पाइलाले प्रगतिको खुड्किला चाल्दै थिए, म उत्तिकै आफ्नो भविष्यप्रति गम्भीर हुँदै गएकी थिएँ। समयको चक्र फेरि अगाडि बढ्ने क्रममा म कक्षा 12मा पुगेकी थिएँ। शैक्षिक यात्रासँगै मैले आफ्नो प्रिय सङ्गीतलाई पनि निरन्तरता दिँदै बीचमा 3 महिनाको म्युजिक क्लास पनि सिक्न गएकी थिएँ। सङ्गीत मेरो मनको शान्ति थियो भने पढाइ मेरो भविष्यको आधार थियो। 12 कक्षा मैले सोचे जस्तो सजिलो रहेनछ। पढाइको दबाब पहिलेभन्दा धेरै भएको थियो। परीक्षा नजिक आएपछि मैले म्युजिक क्लास छोडेर पढाइमा मात्रै आफ्नो ध्यान केन्द्रित गरेकी थिएँ। कहिलेकाहीँ थकान महसुस हुन्थ्यो, कहिलेकाहीँ आत्मविश्वास पनि डगमगाउँथ्यो। तर मैले आफ्नो लक्ष्य कहिले छोडिनँ, निरन्तर प्रयास गरिरहेँ। अन्ततः कक्षा 12को परीक्षा पनि सफलतापूर्वक उत्तीर्ण गरेँ र त्यहाँ पनि प्रथम स्थान प्राप्त गर्न सफल भएकी थिएँ। त्यो क्षण मेरो लागि गर्व, खुसी र नयाँ आशाको सङ्गम बनेको थियो।
मलाई 12 पछि सङ्गीतमा लाग्न मन भए तापनि लकडाउनको परिस्थितिले त्यो रुचि अधुरो राखिदिएको थियो। सायद जीवनले मेरो लागि अर्को अध्याय तयार गरिरहेको थियो। 12 कक्षा सकेको करिब एक महिनापछि एक दिन त्यस्तै दिन दिक्क लाग्दो महसुस भएर म फेसबुक हेर्दै बसेको बेला एक अन्जान केटाको फेसबुकमा रिक्वेस्ट आएको थियो। मैले पनि केही नसोची उसको रिक्वेस्ट एक्सेप्ट गरिहालेकी थिएँ। सुरु सुरुमा फेसबुकमै हाई हेल्लो अनि खबरहरू आदान प्रदान हुन थाल्यो। त्यसपछि बिस्तारै एकअर्काको बसाइ सोध्न पुगेका थियौँ। ऊ ललितपुरको रहेछ। ऊ तस्बिरमा हेर्दा निकै शालीन, नम्र र आकर्षक देखिन्थ्यो। उसको मेसेजको लेखनमा सम्मान, सभ्यता र आत्मीयता झल्किन्थ्यो। तर मलाई त्यतिखेर प्रेम सम्बन्धको बारेमा केही त्यस्तो सोच आएको थिएन। म उसलाई मलाई आकर्षक लागेको व्यक्तिको रूपमा मात्रै लिएकी थिएँ। बिस्तारै हामीबीच भविष्यका सपना, पढाइ र रुचिका विषयमा कुरा हुन थालेका थिए। ऊ पढाइमा 12 सकेर सहकारीमा काम गर्दै रहेछ भने उसलाई बाइक चलाउन एकदमै मन पर्थ्यो। मैले पनि राजनीति र सङ्गीतमा आफ्नो रुचि रहेको बताएकी थिएँ। उसले मेरो सानो सानो कुराहरूमा लेखिएको मेसेजहरू पनि ध्यान दिएर पढ्ने रहेछ। ती सामान्य कुराकानीहरू बिस्तारै कलमा परिणत भए। त्यति बेला हामी दुवैजना प्रेमको बाटोमा हिँडेको जस्तो मानेकी थिएन। तर समयसँगै हाम्रो मन एकअर्काप्रति झन्झन नजिकिन थालेका थिए। यस्तै कुरै कुरामा उसले एक दिन मलाई मेरो बोयफ्रेन्ड छ कि छैन भनेर सोधेको थियो। मैले छैन भनेर उसलाई उही प्रश्नमा उसको गर्लफ्रेन्ड छ कि नै भनेर सोद्धा उसले आफ्नो 4 वर्ष लामो सम्बन्ध टुटेको बताएको थियो। उसले आफूले माया गर्दा गर्दै पनि केटीले धोका दिएको बताएपछि उसको पीडाले मलाई कता कता मन छोएको जस्तो भएको थियो। मलाई त्यतिखेर लागेको थियो कि ऊ जस्तो राम्रो मान्छेलाई पनि किन केटीले छोडेकी होला। मलाई कता कता उसको माया लागे जस्तो भएको थियो। उसको प्रेमको धोका र उसको आकर्षित मुहारले मलाई थोरै उप्रति तानिएको जस्तो महसुस हुँदै थियो। म उसलाई बुझ्न अलि लम्किएकी थिएँ, जसमा हाम्रो सम्बन्ध अझ गहिरिँदै गएको थियो। अन्तत केही समयपछि उसले मलाई मन पराएको कुरा गर्दै प्रेम प्रस्ताव राखेको थियो। म पनि कच्चा उमेरकी भएर होला उसको मिठो तारिफमा मक्ख पर्दै उसलाई प्रेमीको रूपमा स्वीकार गर्न पुगेकी थिएँ। यसरी हामी एकअर्काको जीवनमा विशेष स्थान लिँदै हामी प्रेम सम्बन्धमा बाँधिएका थियौँ। त्यति बेलासम्म मैले उसलाई प्रत्यक्ष भेटेकी थिइनँ। हामी कल र मेसेज मार्फत मात्रै कुरा गर्थ्यौँ। दिनहुँका कुराकानीहरूले हामीलाई एकअर्काको निकै नजिक ल्याइसकेको थियो। अन्तत एक दिन हामीले भेट्ने प्लान गरेका थियौँ। त्यो दिन मेरो मनमा उत्साह र डर एकैसाथ मिसिएका थिए। घर अगाडि रहेको एउटा पेट्रोल पम्पमा उसले मलाई लिन आउने भनेको थियो। निर्धारित समयमा म त्यहाँ पुगेकी थिएँ। उसले हेलमेट लगाएको थियो, त्यसैले मैले उसको अनुहार देख्न पाएकी थिइनँ। म उसको बाइकमा बसेँ। हामी त्यहाँबाट फन पार्कतिर लागेका थियौँ। बाइक कुदिरहँदा ऊ रियलमा कस्तो होला भन्ने प्रश्न पनि सँगै कुदिरहेको थियो। त्यहाँ पुगेपछि हामी एक ठाउँमा बसेका थियौँ। त्यसपछि उसले लगाइरहेको हेलमेट बल्ल खोलेको थियो। त्यो क्षण म टक्क अडिरहेर उसको अनुहार हेरिरहेकी थिएँ। ऊ भिडियोमा भन्दा पनि साँच्चीकै राम्रो थियो। उसको रूपले मलाई कता कता लाज लागेको जस्तो भएर मैले आँखा झुकाएकी थिएँ। ओठमा हल्का मुस्कान कायमै थियो। ऊ पनि कता कता लजालु पारामा मुस्कुराइरहेको थियो। उसको मुस्कानमा एक प्रकारको आत्मीयता थियो जसले मलाई सहज बनाइदिएको थियो। हामी पार्कभरि घुम्यौँ, धेरै कुरा गऱ्यौँ, हाँस्यौँ र केही तस्बिरहरू पनि खिच्यौँ। त्यो दिन मलाई सुन्दर लागिरहेको थियो। समय रोकिए पनि हुन्थ्यो जस्तो लागेको थियो, तर समय आफ्नै गतिमा घुमिरहेको थियो। 1-2 घन्टा पार्कमै घुमेपछि हामी फेरि पशुपतिनाथ मन्दिर दर्शन गर्नको लागि गएका थियौँ। भगवान भोलेनाथको सामु उभिँदा मैले मनमा नै हाम्रो सम्बन्ध सधैँ सुखद रहोस् भनेर प्रार्थना गरेकी थिएँ। हाम्रो पहिलो भेटको साक्षी भोलेनाथलाई राख्दै त्यहाँ पनि केही तस्बिर खिचेर मोबाइलमा कैद गरेका थियौँ। त्यसपछि हामीले एकअर्काको परिवार, भविष्यका सपना र जीवनका बारेमा गहिरोसँग कुरा गर्दै त्यहाँबाट फेरि हामी बौद्धनाथ पुगेका थियौँ। हामीले पहिलो भेटमा हाम्रो सम्बन्धलाई सुखमय र सफल होस् भनेरै भगवानहरूको आशीर्वाद लिँदै मन्दिर र स्तूपा घुमेका थियौँ। केही समय घुम्दा घुम्दै भोक लागिसकेको थियो, त्यसैले नजिकैको एक होटलमा बसेर सँगै खाजा खाएका थियौँ। मैले खाजामा चाउमिन लिएकी थिएँ भने उसले मोमो लिएको थियो। उसले आफ्नो चम्चाले मोमोको एक डल्लो मलाई खुवाउँदा त्यो मोमोको डल्लोमा माया पनि सँगसँगै निलिएको अनुभूति भएको थियो। म लजाएर उसको चम्चाको मोमो अलग खाएकी थिएँ। मैले पनि उसलाई आफ्नो चम्चाले चाउमिन खुवाउँदा उसले चम्चा ग्वाम्मै मुखभित्र हालेको थियो। सायद उसले चाहन्थ्यो उसको जुठो मैले खाइदियोस्, किनकि जुठो जति खायो उति माया बढ्छ भनेर हामीले सुनेका थियौँ। त्यही जुठोले होला उसको माया मेरो मनमा आज पनि गाढा बसेको अनुभूति हुन्छ। त्यो दिनका साना साना क्षणहरू पनि मेरो लागि अमूल्य सम्झना बनेका थिए। साँझ पर्न लागेपछि उसले मलाई सुरक्षित रूपमा घरसम्म छोडिदिएको थियो। घर फर्किएपछि पनि मेरो मन भने उसैसँग अड्किएको थियो, किनकि उसले मलाई सम्मान र माया गरेका ती पलहरू घर आएर ओछ्यानमा पल्टिँदासम्म आँखामा नाचिरहेका थिए। पहिलो भेटपछि मबाट सम्बन्ध अझ गहिरो बन्दै गएको थियो। मैले उसलाई नै आफ्नो संसार ठान्न थालेकी थिएँ। उसले पनि उत्तिकै माया गर्ने विश्वास पालेकी थिएँ। तर आज आएर थाहा पाएकी छु, मायामा अन्धो भएर कहिले विश्वास गर्न नहुने रहेछ। मैले उसलाई यति धेरै विश्वास गर्न पुगेँ कि सही र गलत के हो छुट्याउने क्षमता मभित्र पलाउनै पाएन। उसको मायाले मलाई उतिर यसरी तान्यो कि मभित्र ऊ बिना बाँच्न नसक्ने सोच पलाउन थालेको थियो। त्यो मेरो भाग्य थियो वा अपरिपक्व निर्णय, आज पनि म निश्चित भएर भन्न सक्दिनँ। उसको मिठो बोलीमा चिप्लिँदै मैले हतारमा विवाह गर्ने निर्णय लिएकी थिएँ। त्यस दिन मैले मेरो जिन्दगीको सबैभन्दा सोचेर चाल्नुपर्ने कदम थियो त्यो। तर मैले प्रेममा चिप्लेर यसरी पाइला चालेछु कि त्यो पाइलाले मलाई अहिलेसम्म नमज्जाले लडाइरहेको छ। म उठ्नै सकेकी छैन, कसरी अगाडि बढौँ सोच्नै सकेकी छैन। जति उठ्न खोज्छु उति लड्न पुग्छु। त्यो दिन मैले घर परिवारलाई केही नभनी उसँग भाग्दा त्यो बेला मेरो मनमा केवल ऊप्रति प्रेम थियो। भविष्यको कुनै परिणामको कुनै डर र चिन्ता थिएन। बिहानको करिब 8 बजे हामी भगवती मन्दिर पुगेर त्यहीँ भगवानलाई साँची मानेर उसले पहिलो पटक उसको नामको सिन्दुर मेरो सिउँदोमा लगाइदिएको थियो। मेरो गलामा उसको नामको पोते झुन्डिएको थियो। दुई हातमा छिनछिन बज्ने राता चुरा थिए। ती सामान्य गहना लगाउन पाउँदा आफूलाई भाग्यमानी प्रेमिका ठानेकी थिएँ। तर त्यो भाग्यमानी प्रेमिका नरहेर संसारकै अभागी प्रेमिका रहेछु। त्यो बेला मलाई लाग्थ्यो अब मेरो जीवन पूर्ण भयो। वास्तवमा खुसी 24 घन्टा पनि टिक्न पाएको थिएन, किनकि त्यो दिन विवाह भएकै साँझ उसको मोबाइलमा एउटा फोन आएको थियो। उताबाट फोनमा एक युवती रुँदै थिए। उसले मेरो श्रीमान आफूबाट नछिनिदिन आग्रह गरिरहेकी थिइन्। उसको आवाजमा पीडा थियो, आँसु थियो र असहाय थियो। म स्तब्ध भएँ। त्यो क्षण मेरो मनमा हजारौँ प्रश्नहरू उठेका थिए। म चुपचाप थिएँ। तर उसैलाई जिन्दगी सुम्पेर मैले उसँग भागेर विवाह गरेकी थिएँ र त्यो विवाह भएको 24 घन्टा पनि बित्न नपाउँदा म यो क्षणमा उभिरहेकी थिएँ। यो अवस्था मैले महसुस गरिरहेकी थिएँ। म 17-18 वर्षकी किशोरी थिएँ।
जीवन, विवाह र सम्बन्धका जटिलता अनि गहिराई बुझ्न सक्ने मेरो उमेरै पुगेको थिएन नि। तर पनि मान्छे हो, जसको पनि आफ्नो विगत हुन्छ भनेर आफूलाई सम्झाएकी थिएँ। ऊ परिवर्तन भएर आइसकेको भएर त मसँग विवाह गरेको हो भनेर मैले आफूलाई सम्झाएकी थिएँ। हाम्रो प्रेम दह्रो छ भनेर मैले आफूलाई मजबुत बनाएकी थिएँ। ती कुरालाई मैले वास्तै गरेकी थिइनँ। विवाह भएको 5 दिनपछि उसले आफ्नो घरमा खबर गरेको थियो। उसको परिवारको स्वीकृतिपछि म उसको घरमा विधिपूर्वक भित्रिएकी थिएँ। उसको परिवारमा उसका बुवा, मम्मी र एक भाइ हुनुहुँदो रहेछ। म समेत थपिएपछि हामी 5 जनाको परिवार भएका थियौँ। म नयाँ घर, नयाँ परिवारहरू, नयाँ जिम्मेवारीसँग आफूलाई मिलाउने प्रयास गरिरहेकी थिएँ। सुरुवातका दिनहरू कठिन भए तापनि, देखिए तापनि बिस्तारै सबै कुरा सजिलो हुँदै गएको थियो। बिहे गरेको केही दिनपछि हामी फेरि काठमाडौँ आएका थियौँ। मेरो वैवाहिक जीवन बिस्तारै नयाँ लयमा अगाडि बढ्न थालेको थियो। तर पनि मेरो मनभित्र कता कता अनौठो डर भने बाँकी नै थियो। विवाहको पहिलो साँझ आएको त्यो फोन कहिलेकाहीँ मेरो सम्झनामा आइरहन्थ्यो। बिर्सौँ भने पनि बिर्सन कहाँ सकिन्थ्यो र, सकेकी थिइनँ बिर्सन। म आफूलाई सम्झाउँथेँ, अब म उसकी भएकी छु, बिस्तारै सबै ठिक हुनेछ। आफ्नो जन्मघरमा बुवा मम्मीलाई केही नभनी भागेकोमा कता कता पश्चाताप, कता कता अपराध बोधले सताएको जस्तो हुन्थ्यो। मम्मी बुवालाई सम्झँदा मन भारी हुन्थ्यो। मम्मी बुवाको विश्वास तोडेको पश्चाताप मनको गहिराईमा गढेर बसेको थियो। तर पनि मैले अतीत बदल्न सक्दिनथेँ। त्यसैले चित्त बुझाउनेतर्फ लम्किँदै गएकी थिएँ। अब मेरो जीवनले नयाँ मोड लिइसकेको थियो। मैले मम्मी बुवालाई विश्वासघात गरे पनि उहाँहरूले ममाथि कहिले पनि घात गर्नुभएको थिएन। बिहे गरेको करिब 1 महिनाभित्रै मैले गरेको गल्तीलाई माफ दिँदै माइतीमा बोलाउनु भएको थियो। म बुवा मम्मीसँग माफी मागेर घर माइती दुवैको जिम्मेवारी ग्रहण गरेर अगाडि बढिरहेकी थिएँ। घर फर्किने बेला मेरो माइतीबाट मलाई प्रशस्त दाइजो दिइएको थियो। विवाहपछि केही समय हामी दिदीको घरमा बस्यौँ र त्यसपछि मेरो माइती नजिकै एउटा सानो कोठा लिएर हामी बसाइ सरेका थियौँ। मेरो नयाँ जीवनको सुरुवात भएको थियो। मनमा अनेक सपना थिए। अब जीवनभर साथ दिने मान्छे भेटिएको छ भन्ने विश्वासले मेरो मन भरिएको थियो। उसको हाँसोमा मेरो खुसी लुकेको थियो र उसको उपस्थितिमा मेरो संसार सीमित भएको थियो। सुरुका दिनहरू निकै रमाइला बिते। ऊ मप्रति असाध्यै मायालु देखिन्थ्यो। मेरो हेरचाह गर्थ्यो, साना साना कुरामा पनि ध्यान दिन्थ्यो। त्यसैले मैले कहिले पनि शङ्का गर्ने ठाउँ नै पाइनँ, कहिले पनि। तर कहिलेकाहीँ उसका केही व्यवहारले भने मनमा अनौठो प्रश्न जन्माउँथ्यो। एक दिनको कुरा हो, अचानक एउटा अपरिचित नम्बरबाट मलाई फोन आएको थियो। फोन गर्ने युवतीले आफू उसको पुरानो प्रेमिका भएको बताएकी थिए। उसको नाम थियो अमृता। उनी अर्घाखाँचीबाट थिइन्। मभन्दा उमेरमा सानी थिइन् उनी। सुरुमा मैले त्यो कुरा मजाक ठानेर श्रीमानलाई भनेको थिइनँ। बिस्तारै बेला बेला त्यही नम्बरबाट फोन आउन थालेको थियो। अमृताले मलाई अनेक कुरा सुनाउँथे। एकपटक त मेरो श्रीमानले उसलाई काठमाडौँ भेट्न बोलाएको र दुवैजना भेटेर मस्तै कुरा गरेको बताएकी थिए। त्यो सब सुन्दा मेरो मुटु एकछिन रोकिएको जस्तो भएको थियो र बारम्बार यस्तै कुरा सुनेपछि मैले मेरो श्रीमानलाई सोधेकी थिएँ। मेरो बुढाले सबै कुरा सत्य बताउनु भएको थियो। मेरो श्रीमानलाई उसले बारम्बार फोन गर्ने गर्थे, तर मेरो उहाँले पनि वास्ता गर्नुहुन्थेन र बाहिरकी केटीको कुरा केही नपत्याउनु भनेर मलाई भन्नुहुन्थ्यो। आफू मप्रति इमान्दार रहेको कुरा विश्वास गर्न भन्नुभएको थियो। मैले पनि आफ्नै बुढाको विश्वास गरेर मनलाई ढुक्क गराउन खोज्दै थिएँ।
मेरो जीवन बाहिरबाट हेर्दा सुन्दर देखिन्थ्यो। हाम्रो व्यवहार पनि राम्रै थियो। तर कहिलेकाहीँ कता कता एउटा अदृश्य छल उसको मनभित्र लुकेको मलाई महसुस हुन्थ्यो। तर त्यसलाई मेरो शङ्काको बादल मानेर बिस्तारै हटाउँदै गएकी थिएँ। म उसको मायामा यति धेरै डुबिसकेकी थिएँ कि उसले देखाएको सानो माया पनि मेरो लागि साँचो मायाको प्रमाण बराबर थियो। समय बिस्तारै बित्दै गयो। समयसँगै मैले हाम्रो जीवनको लागि थुप्रै योजना बनाएकी थिएँ, तर नियतिले मेरो लागि अर्कै कथा लेखिरहेको रहेछ। विवाह भएको एक वर्ष पनि पुरा भएको थिएन। एक साँझ हामीले सँगै खाना खाएर सुत्नु अगाडि केही बेर कुरा गर्दै बसिरहेका थियौँ। यत्तिकैमा म निदाएछु। त्यो रात मेरो जीवनको सबैभन्दा अन्धकार रात बन्नेछ भन्ने मलाई थाहा थिएन। बिहान करिब 4 बजेतिर मेरो आँखा खुलेको थियो। सँगै सुतेको मेरो बुढा कोठामा थिएनन्। कोठाभित्र अनौठो सन्नाटा छाए जस्तै भएको थियो। मैले उसलाई खोज्दै वरिपरि चाहेकी थिएँ, तर ऊ कतै देखिएको थिएन। ऊ टोयलेटमा होला भन्ने लागेर टोयलेट पनि हेरेकी थिएँ, ऊ त्यहाँ पनि थिएन। केही बेर ऊ मर्निङ वाक गएको होला यही भन्ने सोचेर पर्खिरहेँ, तर ऊ घन्टौँसम्म फर्किएको थिएन। त्यसपछि भने मेरो मनमा डर पलाउन थालेको थियो। मैले उसलाई फोन गर्दा पनि सम्पर्क हुन सकेको थिएन। केही समयपछि मलाई फोन आयो। मैले तँलाई छोडेर गइसकेँ, म मात्र अमृतासँग बिहे गर्छु। उहाँले मलाई छोडेर जानुभएको थियो त्यही पुरानी प्रेमिकाको लागि। त्यो केटीले मेरो विवाहको दिन फोन गरेर शुभकामना होइन, मेरो भविष्यको दुःखको सङ्केत दिएकी रहेछ। यो बेला, यो दिन मैले नराम्रोसँग महसुस गरेकी थिएँ त्यो कुरा। त्यो सत्य स्वीकार्न मेरो मन तयार थिएन। म रोएँ, कराएँ, चिच्याएँ। मेरो आवाज भित्तामा ठोकिएर फर्किन्थ्यो, सुन्ने कोही थिएन। मैले जसलाई आफ्नो सम्पूर्ण संसार ठानेकी थिएँ, उसैले एकै क्षणमा मेरो मायाको महलमा आगो लगाएर ऊ फरार भएको थियो। म एक्लै उसको सम्झनामा रुँदै दिन काट्दै थिएँ। कहिलेकाहीँ मन भुलाउनको लागि माइतबाट मम्मीले फोन गर्दा बोल्थेँ। एक दिन मम्मीले ज्वाइँ कहाँ हुनुहुन्छ भनेर सोध्नु भएको थियो। त्यो प्रश्न सुन्ने बित्तिकै मेरो घाँटी अवरुद्ध भएको थियो। शब्दहरू ओठसम्म आउँथे तर बाहिर निस्कन सक्दैनथे। म केवल मौन भएँ, किनकि सत्य बोल्न सक्ने साहस मसँग थिएन र झुट बोल्न मनले मानेको थिएन। बोल्दै गरेको फोन चट्ट काटेर आफूलाई एक्ली बनाएकी थिएँ। मलाई बाहिरको संसार, आफन्तको मिलन सबै कुरादेखि डर लागेको थियो। आफूलाई कोठाभित्र थुनेर मनको पीडालाई आँसुको भेलले बगाउँदै मन शान्त पार्न खोजेकी थिएँ। मैले कतिखेर के खान्थेँ, कतिखेर के गर्थेँ, कुनै मेसो पाएकी थिइनँ। यसरी नै मेरा दिनहरू बितेछन्। करिब 10 दिनपछि म कोठाबाट बाहिर निस्किएँ, किनकि खोज्दै मम्मी मलाई भेट्न आउनुभएको थियो। 10 दिनसम्म लगातार मेरी मम्मीले फोन गर्दा पनि मैले फोन उठाउँथिनँ। उठाए पनि जबरजस्ती आफूलाई सम्हालेर म व्यस्त छु भन्दै फोन काटिदिन्थेँ। त्यसैले पनि मेरो जीवनमा पक्कै केही भएको छ भनेर बुझ्न आउनुभएको रहेछ। मम्मी मेरो कोठाको सामुन्ने हुनुहुन्थ्यो। मेरो अनुहार ऐनामा हेर्दा आफैलाई चिन्न गाह्रो हुन्थ्यो। आँखा सुन्निएका थिए, अनुहार कालो र मलिन देखिन्थ्यो। रात दिन रोएकाले आँखा राताम्मे भएका थिए। नकोरिएका मेरा कपाल जिङ्रिङ्ग परेका थिए। मेरो त्यो अवस्था देखेर मेरी मम्मी निकै भावुक हुनुभएको थियो। उहाँका आँखा आँसुले भरिएका थिए। उहाँले मलाई अँगालो हालेर मेरो हालखबर सोध्नु भएको थियो। म निकै बेर मौन रहेर केवल रोएकी थिएँ। कोठामा म एक्लै थिएँ। मम्मीले उहाँको ज्वाइँ खोज्दै मलाई धेरै सोधपुछ गरेपछि उहाँको ज्वाइँले मलाई धोका दिएको, मेरो विश्वास टुक्रा टुक्रा बनाएर अन्त्य गएको कुरा मैले रुँदै बताएकी थिएँ। मेरी मम्मीले सुरुमा विश्वास नै गर्नुभएको थिएन, किनकि ऊप्रति मेरो आँखामा स्पष्ट माया झल्किरहेको थियो। उसले मलाई धेरै माया गरेको कुरा मम्मीको मनमा गडेको थियो। मम्मीले केही सानोतिनो कुरामा झगडा भएर मैले त्यस्तो भनेको ठान्नु भएको थियो। तर विडम्बना के थियो भने ऊ मेरो मायालाई मारेर गएको थियो। मैले पनि उसलाई अझै पनि उसलाई माया गरिरहेकी थिएँ। आशा थियो केही दिनपछि ऊ मलाई सम्झेर फर्किनेछ। तर मेरो आशा कहिले पनि वास्तविकता भएन। तर यो मनले खोज्न भने छोडेन, मनले भने खोजिरहेको थियो। म वैशाख 13 गते कहिले पनि भुल्न सक्दिनँ, किनकि त्यो दिनमा मैले जसलाई आफ्नो संसार ठानेकी थिएँ, जसको नामसँग आफ्नो भविष्य गाँसेकी थिएँ, उसैले मलाई बीच बाटोमै छोडेर गएको थियो। त्यो दिन मेरो लागि केवल सम्बन्ध टुटेको दिन मात्र थिएन। त्यो दिन मेरो सपना, विश्वास र आशाहरू पनि टुक्रा टुक्रा भएको दिन थियो। म त्यस दिनदेखि म दिनभरि आफूलाई बलियो देखाउने प्रयास गर्थेँ, तर रात पर्दा मेरा आँसुले सिरानी भिज्ने गर्थे। मेरो जिन्दगीमा आँसुको बाढी आउँदा पनि समयलाई भने फरक परेको थिएन। मलाई समय जस्तै बन्न मन लाग्थ्यो, किनकि खुसी हुँदा होस् या दुःख पर्दा होस्, समय निरन्तर रूपमा आफ्नै शैलीमा हिँडिरहन्छ। मान्छेको मनमा गहिरो चोट भए पनि जीवन रोकिँदैन रहेछ। समय त्यस्तै 3 महिना बितिसकेको थियो। साउन महिनामा एक दिन अचानक कतैबाट उसको फोन आएको थियो। लामो समयपछि उसको आवाज सुन्दा मनभित्र पुराना घाउहरू फेरि बल्झिएका थिए। मनको घाउ जति नै गहिरो र आलो किन नहोस्, रगत होइन आँसु बग्दो रहेछ। म उसको बोलीमा फेरि चिप्लिएकी थिएँ, किनकि उसले पहिले गरेको गल्ती अन्जानमा भएकोले पछुतो माने चाहिँ मलाई पगालेको थियो। मैले पनि उसले नबुझेरै गल्ती गरेको, बिग्रेको सम्बन्धलाई मिलाउन सक्नु नै राम्रो हुन्छ भनेर सकारात्मक सोच राख्न पुगेकी थिएँ। केही घन्टाको हाम्रो कुराकानीपछि उसले मलाई भेट्न बोलाएको थियो। केही बेरको गहन सोच पश्चात म उसलाई भेट्न राजी भएँ। उसले भनेअनुसार हामी गोकर्णमा भेट भएका थियौँ। तर त्यो भेटमा न पहिलेको जस्तो उत्साह थियो, न पहिलेको प्रेमको मिठास थियो। थियो त केवल धेरै प्रश्नहरू र धेरै पीडाहरू। मैले शान्त स्वरमा उसलाई उसको प्रेमिकाको बारेमा सोधेकी थिएँ। उसले केही समय मौन बसेर मलाई हेरिरहेको थियो। उसले मलाई फकाउँदै मसँग बस्ने चाहना पनि प्रकट गरेको थियो। उसको कुरा सुनेर म हल्का मुस्कुराएर व्यङ्ग्य गर्दै भनेकी थिएँ, तिम्री प्रेमिकाले थाहा पाइन् भने? उसले माया लाग्दो अनुहारमा जवाफ दिएको थियो, म उसलाई छोडेर आएको हुँ, अब म तिमीसँगै बस्नेछु जुनी जुनीलाई। उसको कुरामा पुरा रूपमा विश्वास त थिएन, तर पनि मनले झगडा गर्न मानेको थिएन। अन्तत मैले सबै कुरा बिर्सने प्रयास गरेर उसलाई फेरि स्वीकार गरेँ, किनकि आखिर ऊ मेरो श्रीमान थियो। साउन महिनामा हाम्रो भेट भएपछि ऊ मेरो माइतीमा आएको थियो। ऊ नुवाकोट छोडेर बर्दिवास गएको थियो र उसले उतै काम पनि गर्यो। एक महिना त्यहीँ बसेको पनि थियो, किनकि म उसको घर जान मानेकी थिइनँ। जब उसले मलाई छोडेको थियो त्यतिखेर उसको परिवारसँग मेरो सम्बन्ध बिग्रेको थियो, किनकि उसकी कान्छी आमाले मलाई खासै मन पराउनु हुन्न थियो।
एक महिनापछि हामी काठमाडौँ फर्किएर आएका थियौँ। भदौ महिना थियो। जनै पूर्णिमाको अवसरमा नुवाकोट स्थित घर गएका थियौँ। 15 दिन त्यहाँ बस्दा ती 15 दिन असाध्यै शान्त र सुखद थिए। घरमा सबै कुरा सामान्य देखिन्थ्यो। कुनै झगडा थिएन, कुनै तनाव थिएन र मलाई लाग्न थालेको थियो सायद अब हाम्रो जीवन सकारात्मक दिशामा अगाडि बढ्दैछ। त्यसपछि हामी फेरि काठमाडौँ फर्किएर नयाँ कोठा खोजेका थियौँ। नयाँ जीवन सुरु गर्ने सपना सजाएका थियौँ। हाम्रो सानो संसार थियो, त्यसलाई एकदमै राम्रो बनाउने चाहना थियो। केही समयसम्म सबै कुरा राम्रै चलेको थियो, तर त्यो राम्रो धेरै समय टिक्न पाएन। पुस महिनातिर मेरो घरमा कुल पूजा थियो। त्यसको केही समय अघि उसले रेशमा नाम गरेकी एक युवतीसँग सम्बन्ध बनाइसकेको रहेछ। त्यो कुरा मलाई थाहा थिएन, किनकि म त आफ्नो सम्बन्ध बचाउनमा व्यस्त थिएँ। ऊ भने अर्कोसँग मायाको महल बनाउनमा व्यस्त भएको रहेछ। म यता सोचिरहेको थिएँ कि हामीले विवाह दर्ता गरेपछि हाम्रो सम्बन्ध मजबुत हुनेछ। त्यस अगाडि म कानुनी रूपमा विवाह गर्न अयोग्य थिएँ। म बालिका थिएँ, त्यसैले विवाह दर्ता गर्न मिलेको थिएन। मलाई विवाह दर्ताको आवश्यकता थियो र त्यतिखेर भने मेरो उमेर पनि पुगिसकेको थियो। मैले पटक पटक उसलाई विवाह दर्ता गरिदिन आग्रह गरेकी थिएँ, तर उसले हरेक पटक कुनै न कुनै बहाना बनाएर मेरो इच्छा पुरा गरेको थिएन। उसले सम्बन्ध मजबुत बनाउन विवाह दर्ता गरिदिनुको साटो आफूले जम्मा गरेको केही पैसा मेरो नामको ब्याङ्कमा पठाइदिएको थियो। त्यो बेला पनि मैले उसको नियत बुझ्न सकेकी थिइनँ। मलाई काठमाडौँ बस्न शान्त नलागेपछि म माइत पुगेकी थिएँ। केही दिनसम्म मेरो बुढासँग सम्पर्क भएको थिएन, किनकि मलाई उसँग बोल्न खासै मन लागेको पनि थिएन। एक दिन फेसबुक चलाउँदै गर्दा मेरो आँखा एउटा स्टोरीमा अड्किन पुगेको थियो, किनकि त्यो स्टोरी मेरै बुढाको आइडीमा थियो। उसको स्टोरीमा रहेको तस्बिरमा रहेको व्यक्ति म थिइनँ, न उसको कुनै आफन्त, साथीभाइ, इष्टमित्र थिए। त्यहाँ मैले चिन्दै नचिनेको अर्कै केटी थिए। उसको स्टोरीमा उनीहरू कुनै ठाउँमा डेट गएको फोटो थियो। त्यो दृश्यले मेरो मुटु फेरि चिरिएको थियो। मेरो जिउ झस्किएको थियो, औँलाहरू काँपिरहेका थिए। काँपिरहेको हातले उसको मोबाइल नम्बर थिचेर डायल गरेकी थिएँ। उसले फोन उठाएन। मैले उसकी आमालाई फोन गरेर राम्रोसँग भनेकी थिएँ, तपाईँको छोरासँग मेरो विवाह भएको यत्तिका वर्ष भइसक्यो, तर अहिले ऊ अर्कै केटीसँग हिँडिरहेको छ। मैले उसको आमाबाट सकारात्मक जवाफको आशा गरेकी थिएँ। मलाई लागेको थियो सासु आमा पनि जन्म दिने आमा सरह हो, उहाँले मेरो पीडा बुझ्नुहुनेछ, नभए पनि एउटा महिलाले अर्को महिलाको कुरा पक्कै पनि बुझ्नुहुनेछ। तर मैले जे सोचेकी थिएँ त्यसको उल्टो भएको थियो। उहाँले मलाई नै चरित्रहीन भन्नुभएको थियो। धोका खाने व्यक्ति म थिएँ। चरित्रहीनको आरोप मैले नै खप्न परेको थियो। त्यो दिन म धेरै रोएकी थिएँ। मैले आफूलाई एकदमै एक्लो ठानेकी थिएँ। केही समयपछि कुलपूजाको काम सकेर म फेरि काठमाडौँ फर्किएँ। त्यसपटक मेरो उद्देश्य फरक थियो। घरबाट आएर म साली नदी गएकी थिएँ। भनिन्छ नि त्यहाँ त जे माग्यो त्यही पुग्छ। मैले बिन्ती पुकार गरेर भगवान्सँग उहाँलाई भेट गराइदिनु भनेको थिएँ र भनेको केही घन्टाभित्रै हाम्रो भेट पनि भयो। तर ऊ अरू कसैको सम्बन्धमा थियो। हामीले पशुपतिमा भेट्यौँ र साँझको आरती हेऱ्यौँ। आरती हेर्दै गर्दा बारम्बार उसको फोनमा कल आइरहेको थियो, तर मैले वास्ता गरिनँ र उसले मलाई बाइकमा हालेर हाम्रो कोठा जहाँ हामी पहिला बस्थ्यौँ त्यहाँ पुर्याइदिए। हामी सम्बन्धले अलग भए पनि हामीले त्यो कोठा छोडेका थिएनौँ। हामी दुवैसँग त्यो कोठाको एउटा एउटा चाबी थियो। त्यस पश्चात हामी दुवैजना कोठामा गयौँ, कुरा गऱ्यौँ र मनको चञ्चलता भनौँ कि के भनौँ, उसँग फेरि नजिकिएँ र हामीले फेरि सँगै बस्ने निर्णय गऱ्यौँ र हामीले बच्चा पाउनेसम्म निर्णय गरेका थियौँ।
तर नियतिको खेल, भाग्यलाई अर्कै मन्जुर रहेछ। उहाँ 3 दिन मसँगै बस्नुभयो र उहाँले मलाई बाचा गर्नुभएको थियो कि उहाँ घरमा सम्झाएर मलाई पक्कै पनि लिन आउनुहुनेछ। र दिन रात गर्दा गर्दै समय बित्यो, तर यसपटक पनि मैले धोका नै पाएँ। मेरो जीवनमा त्यसबेला न कुनै प्रेम थियो न कुनै अपेक्षा थियो। मेरो लागि केवल म थिएँ अनि मेरो सङ्घर्ष थियो। म बिस्तारै विगतको अँध्यारोबाट बाहिर निस्किने प्रयास गरिरहेकी थिएँ। प्रत्येक रात आँसुबाट मनको पीडाको पिप फाल्दै निदाउँथेँ अनि प्रत्येक बिहान आफूलाई मजबुत बनाउने नयाँ बाटो ठान्थेँ। यसरी नै बिस्तारै मेरो मन बलियो हुनेतर्फ लागेको थियो। धोका दिनेहरू आफ्नो बाटो लाग्छन्, तर धोका खानेहरूले पनि एक दिन आफ्नै शक्ति भेट्टाउँछन् रे। म त्यही शक्ति खोज्ने यात्रामा थिएँ। आँसुहरू अझै सुकिसकेका थिएनन्, घाउहरू अझै भरिएका थिएनन्, तर म बाँच्न सिकिरहेकी थिएँ। र सायद धेरै वर्षपछि म अरू कसैका लागि होइन, आफ्नै लागि बाँच्न खोजिरहेकी थिएँ। तर भाग्यलाई सायद अर्कै मन्जुर थियो। जीवनले फेरि एकपटक मलाई त्यही मोडमा ल्याएर उभ्यायो, जहाँ आशा र निराशा बीचको दूरी केवल एक सास बराबर थियो। त्यो समयमा प्राय कोठाभित्र एक्लै बस्ने गर्थेँ। चारैतिर मानिसहरूको भिड भए पनि मनभित्र गहिरो एक्लोपन थियो। रातहरू निन्द्राविहीन बन्थे र दिनहरू निराश लाग्थे। कहिलेकाहीँ ऐना अगाडि उभिएर आफूलाई नै प्रश्न गर्थेँ, आखिर मेरो दोष के थियो? मैले कसैलाई मनदेखि प्रेम गर्नु नै मेरो अपराध थियो त? किन बारम्बार मेरो जीवनमा यति धेरै परीक्षा आइरहेको छ? किन? यस्तै क्रममा मैले काम गरेको करिब एक महिना बितेको थियो। एक दिन बेलुकाको समयमा फेसबुक स्क्रोल गरिरहेकी थिएँ। म कामबाट आएर थकित अवस्थामा बसिरहेकी थिएँ। अचानक मनले उसलाई खोज्न थालेको थियो। धेरै समयदेखि उसको प्रोफाइल हेरेकी थिइनँ। थरथर आएको मन लिएर उसको फेसबुक प्रोफाइल खोलेँ। प्रोफाइल खोल्ने बित्तिकै मेरो आँखा एकै ठाउँमा अडिए, किनकि त्यहाँ मेरो तस्बिर पोस्ट गरिएको थियो। केही क्षण म स्तब्ध बनेर हेरिरहेकी थिएँ। जुन व्यक्तिले मलाई छोडेर अर्को सम्बन्ध रोजेको थियो, उसले फेरि किन मेरो तस्बिर प्रोफाइलमा राखेको थियो? मनमा अनेकन प्रश्नहरू उठे। धेरै बेर सोचेर अन्तत मैले उसलाई सन्देश पठाएकी थिएँ, तिमीले मेरो तस्बिर किन पोस्ट गर्यौ? जब तिमी अरू कसैसँग सम्बन्धमा छौ भने यसको अर्थ के हो? केही समयपछि उसको जवाफ आएको थियो, मलाई तिम्रो याद आइरहेको छ। उसको त्यो छोटो जवाफले मेरो मनभित्र वर्षौंदेखि थुनिएका भावनाहरूलाई फेरि जगाइदिएको थियो। त्यसपछि हाम्रो कुराकानी बिस्तारै बढ्दै गएको थियो। धेरै दिनपछि हामी फेरि खुलेर कुरा गर्न थालेका थियौँ। त्यही कुराकानीको क्रममा हामीले भेट्ने निर्णय गरेका थियौँ। भेटेर कुरा गर्दा पछि थाहा भयो, त्यति बेलासम्म उसको रेशमा नामकी केटीसँगको सम्बन्ध पनि समाप्त भइसकेको रहेछ। उसले छोडेर गएदेखि म भित्रभित्रै मरिसकेकी थिएँ, तर मनको कुनै कुनामा अझै पनि उसको लागि ठाउँ बाँकी रहेछ। हाम्रो भेट पशुपतिनाथको पवित्र भूमिमा भएको थियो। त्यही ठाउँमा फेरि उसलाई देख्दा पुराना सम्झनाहरू फेरि ताजा भएका थिए। केही समयको मौनता तोडेर उसले गम्भीर स्वरमा भनेको थियो, अब म तिमीसँग बस्न चाहन्छु, तिमीलाई विवाह दर्ता गराइदिन्छु, तिमीले भनेको सबै मान्छु। उसका ती शब्दहरू सुनेपछि मेरो मन फेरि डगमगाएको थियो। मैले सधैँ आफ्नो सिन्दुरको नाता जोगाउन चाहेकी थिएँ। मन्दिर जाँदा होस् वा मन्दिरबाट फर्किँदा हरेक प्रार्थनामा मैले उसैलाई मागेकी थिएँ। मैले भगवान्सँग धन सम्पत्ति वा सुखको याचना गरेकी थिइनँ, केवल उसलाई नै आफ्नो जीवनसाथीको रूपमा पाउन चाहेकी थिएँ। सायद त्यही विश्वासले मलाई फेरि उसलाई एउटा मौका दिन बाध्य बनाएको थियो। मैले विगतका पीडाहरूलाई केही समयका लागि बिर्सने प्रयास गरेँ। त्यसपछि हामी फेरि सँगै भयौँ। केही समयसम्म सबै कुरा ठिकठाक चले झैँ भयो। म सोच्न थालेकी थिएँ, अब ठिकठाक हुनेछ। तर भाग्यले फेरि अर्को घाउ तयार पारेर राखेको रहेछ। हामी चैतको 7 गते फेरि भेटेका थियौँ। हामी भेट्यौँ र भेटेपछि फेरि सँगै बस्ने निर्णय गऱ्यौँ, किनकि मलाई सिन्दुरको नाता छोड्नु थिएन। उसले त्यो कोठा छोडिसकेको थियो र मैले पनि त्यो कोठाको भाडा दिएर छोडिसकेकी थिएँ। त्यो बेला ऊ नारायणटारबाट नेपालटार बसाइ सरिसकेको थियो। उसले मलाई नेपालटार लिएर गयो। मेरो मम्मीलाई फोन गर्यो। मम्मीले नानाथरी गाली गर्नुभयो, स्वाभाविक पनि हो। नेपालटार गएपछि मैले उसको भित्तामा त्यो केटीसँगको तस्बिर देखेँ जुन दक्षिणकाली मन्दिरमा लिइएको थियो। तिनीहरू रमाएका थिए, अङ्गालो हालेर फोटो खिचेका रहेछन्। मैले केही पनि भनिनँ र उसले मलाई त्यही दिन घर लिएर गयो, किनकि 8 गते घरमा उसको मम्मीको श्राद्ध थियो। म घर गएँ। मलाई त्यहाँ कसैले केही पनि भन्नु भएन। भनिन्छ नि, जब आफ्नो सिक्का खोटो छ भने अरूलाई के भन्ने। श्राद्ध सकिसकेपछि हामी फेरि काठमाडौँ आयौँ र एक दिन अचानक मेरो फेसबुकमा एउटा मेसेज आयो जहाँ लेखिएको थियो, म रेशमाको दिदी बोल्दैछु, तिम्रो पति सुनिल र मेरो बहिनीबीच शारीरिक सम्बन्ध भएर उसले मेरो बहिनीलाई गर्भनिरोधक चक्की खुवाएको रहेछ। मेरो बहिनी रातभरि रोइरहेकी थिइन्, किनकि जब त्यति बेला उनीहरू सम्बन्धमा थिए रेशमालाई थाहा थिएन कि ऊ विवाहित हो भनेर। मलाई त्यो दिदीको कुराको विश्वास लागेन र मैले आफ्नै श्रीमानसँग सोध्ने निर्णय गरेँ। उहाँ कामबाट आउने पर्खाइमा बसेँ। जब उहाँ कामबाट आउनुभयो र खानासाना खाइसकेपछि मैले सोधेँ, फोनमा यस्तो यस्तो कुरा आएको थियो, के यो कुरा सत्य हो? उहाँले एकछिनको मौनतापछि हो भनेर उत्तर दिनुभयो। म छाँगाबाट खसेको जस्तै भएँ। आँखाबाट बलिन्द्र आँसु आयो। मैले आफूलाई सकेसम्म सम्हालेँ र यसरी गर्दा गर्दै उहाँको विदेश जाने दिन आयो। हामी चैतको 17 गते घर गयौँ। घर गएपछि घरमा बस्यौँ, रमाइला दिन बितायौँ, यताउति घुम्नमा व्यस्त भयौँ र चैतको 27 गते उहाँको फ्लाइट थियो। हामी चैतको 25 गते काठमाडौँ आयौँ। सपिङ गऱ्यौँ र कागजपत्र मिलाउन लाग्यौँ र चैतको 26 गते उहाँको मम्मी र भाइ पनि आउनुभयो। मेरो मनमा निराशा त छँदै थियो र खुसी पनि थिएँ, उहाँ जाँदै हुनुहुन्छ हाम्रो भविष्यको लागि भनेर। चैत 27 गते साँझ 7 बजे उहाँको ठुलो मम्मीको घरबाट उहाँ बिदा हुनुभयो। मैले उहाँलाई टीका लगाएँ, माला लगाएँ अनि खुट्टा ढोगेँ र हामी ट्याक्सीमा बस्यौँ। हामी मान्छे अलि धेरै थियौँ र उहाँ मेरो काखमा बस्नुभयो। मैले उहाँको हात यति बेसरी समातेकी थिएँ कि के भनौँ। गाडी गुडिरहेको थियो। सोही अनुसार मेरो मुटुको धड्कन झन्झन तेज भइरहेको थियो र अन्ततः हामी गन्तव्य स्थान त्रिभुवन विमानस्थल पुग्यौँ। अनेकौँ मान्छेको रुवाबासीसँगै अनेकौँ मान्छेको खुसी देखिरहेको थियो त्यहाँ। उहाँसँग केही तस्बिर लिएँ, उहाँलाई हेरेँ, रुन चाहिँ म रोइनँ र उहाँ हेर्दा हेर्दै मेरो आँखाबाट ओझेल हुनुभयो। म त्यसपछि फेरि ट्याक्सीमा चढेँ। मेरा आँखाबाट लगातार आँसु झरिरहेका थिए। म ठुलो मम्मीको घर पुगेँ, उहाँलाई कल गरेँ, उहाँ पनि रुँदै हुनुहुन्थ्यो। त्यसको भोलिपल्ट हामी पशुपति गयौँ, जहाँ मेरो सासुआमा, देवर, एउटा दिदी र दुई नन्द थिए। पशुपति गयौँ, फोटो खिच्यौँ, तर मनमा छुट्टै पीडा थियो। र त्यहाँको दर्शन घुमघाम सकिसकेपछि हामी नुवाकोटतर्फ लाग्यौँ। नुवाकोट गएपछि केही दिन राम्रै थिए। सुरुका केही दिन सबै कुरा सामान्य नै थिए। उसले फोन गर्थ्यो, घरको हालखबर सोध्थ्यो र मलाई पनि सम्झिन्थ्यो।
त्यसैले अब मैले सोचेकी थिएँ हाम्रो सम्बन्ध राम्रो बनेको छ। ऊ बिना मलाई एकदमै खिन्न लागिरहेको थियो। र उहाँ गएको 3 दिनपछि नयाँ वर्ष थियो र म आफ्नो पसलमा व्यस्त भएँ, किनकि हाम्रो नुवाकोट अलिकति पर्यटकीय क्षेत्र छ र नयाँ वर्षको दिन अलि भिड हुने हुनाले म अलिकति व्यस्तै थिएँ। दिन गर्दा गर्दै समय हप्तामा पुग्यो र किन हो खै समय बितेसँगै उहाँले म प्रति स्नेह नै राख्न छोड्नुभयो। यस्तैमा समय चलिरहेको थियो र माता तीर्थको तिथि पनि नजिकिँदै थियो। उहाँलाई मैले सोधेकी थिएँ म जाउँ भनेर। उहाँले मलाई नजाऊ भन्नुभयो र मैले नजाने निर्णय गरेँ। र यस्तै यस्तै व्यस्ततामै दिन बितिरहेको थियो। तर उहाँको भाइको नियत ठिक रहेनछ। उहाँ एक्कासी मलाई मन पराउँछु भन्न थाल्नुभयो। मैले सुरु सुरुमा त मजाक होला भनेर टारेँ, तर समय बित्दै गएपछि उहाँले मलाई अनायासै छुने, नुहाएको बेला हेर्ने र एक साँझ त यतिसम्म भयो कि म सुतेको ठाउँमै आइपुग्नु भयो। मैले कसैलाई केही पनि भनिनँ, म श्रीमानसँगै कुरा गर्छु भनेर बसिरहेकी थिएँ। तर उहाँसँग मेरो कुरा नभएको 10 दिन भइसकेको थियो। हप्तौँसम्म उहाँको कुनै खबर नै आएको थिएन। अन्तत मैले आफ्नी सासूलाई आफ्नो पीडा सुनाएँ, तर मेरो अपेक्षा विपरीत त्यसलाई खासै उहाँले वास्ता दिनु भएन, महत्त्व दिनु भएन। उहाँको मौनताले मेरो पीडालाई झन् गहिरो बनाएको थियो। त्यो दिन मैले महसुस गरेँ, कहिलेकाहीँ मानिसहरू सम्बन्धमा भएर पनि पूर्ण रूपमा एक्ला हुने रहेछन्। म त्यही घरमा थिएँ जहाँ सबैले मलाई बुहारी भन्थे, भाउजू भन्थे, तर मेरो मनको पीडा सुन्ने कोही थिएनन्। म हरेक रात उसको फोनको प्रतीक्षामा मोबाइलको स्क्रिन बारम्बार हेर्थेँ। एउटा रिङटोनले मेरो संसार उज्यालो बनाइदिन्थ्यो भन्ने आशा थियो, तर फोन कहिले आएको थिएन। म आफ्नै पीडामा पिल्सिएर समय काट्दै थिएँ। यस्तै क्रममा एक दिन उसको भाइ अर्थात् मेरो देवरले अनायासै मलाई छुन खोजेका थिए। मैले तुरुन्तै ऊमाथि प्रतिकार गरेकी थिएँ। उसले मलाई दाइ नभए म छुनी भनेर पटक पटक मेरो चरित्रमाथि हात हाल्न खोज्दा मेरो मन असाध्यै अशान्त भएको थियो। त्यतिखेर मैले कसैलाई केही भन्न सकिनँ। यसरी नै दिनहरू त्यसै बित्दै गएका थिए। केही दिनपछि मलाई अचानक वाकवाक हुन थालेको थियो। मलाई थाहा थियो त्यो वाकवाकी मनमा धेरै पिर लिएर खाना नरुचेर ग्यास्ट्रिकले भएको थियो। मेरी सासूले त्यसलाई जानी जानी आरोप लगाएर आफ्नै देवरसँग अनैतिक सम्बन्ध राखेको प्रमाण हो भनेर भन्नुभएको थियो, भन्न थाल्नु भएको थियो। त्यो वाक्यले ममाथि के बित्यो होला? म छाँगाबाट खसेझैँ भएकी थिएँ। मैले जीवनमा कहिले पनि कल्पना नगरेको आरोप ममाथि लगाइएको थियो। म त्यो आरोप पनि चुपचाप सहेर बसेँ, किनकि अबुझलाई बुझाउन सकिन्न थियो, सक्दैन थिएँ म। त्यसको 2 दिनपछि फेरि मेरो देवरले मसँग जबरजस्ती शारीरिक सम्बन्ध राख्न खोजेका थिए। त्यस दिन पनि आमासँग गुहार मागे, रोएँ, चिच्याएँ, तर मेरो आवाज कसैले सुनेको थिएन। मैले आइलाग्ने माथि जाई लागेर आफूलाई उसको पन्जाबाट मुक्त गराएर त्यहाँबाट भागेकी थिएँ। त्यसको 2 दिनपछि मैले कसैलाई केही नभनी घर छोडेँ। मेरो शरीर त्यो घरबाट निस्किएको थियो, तर मनमा भएका घाउहरू भने सँगै आएका थिए। जहाँ महिलाको सम्मान सुरक्षित थिएन त्यो ठाउँ घर होइन, त्यो ठाउँ मलाई राक्षस बस्ने नर्क जस्तो लागेर मैले घर छोडेर माइती गएकी थिएँ। माइत पुगेपछि म पूर्ण रूपमा टुटेकी थिएँ। कहिलेकाहीँ आफैलाई आफू पागल भएको महसुस हुन्थ्यो। म आफूलाई मार्न समेत तम्सिएकी थिएँ, तर मर्न पनि कालाउनु पर्दो रहेछ।
म कसो कसो गरेर बाँचेकी हुँ। बिस्तारै मैले आफूलाई सम्हाल्दै लगेकी थिएँ। बिस्तारै म जस्तै मानिसहरू भगवानसँग जोडिएको देख्न थालेकी थिएँ। म पनि मनको शान्तिको लागि कृष्ण भक्त बन्न पुगेकी थिएँ। श्रीकृष्णको नाम जप्दा केही समयको लागि भए पनि मनलाई शान्ति मिल्थ्यो। उसको सम्झनाले दिन बिताउन गाह्रो भए पनि भगवानको स्मरणले मलाई बाँच्ने शक्ति दिइरहेको थियो। मनको शान्तिको लागि भगवानसँग प्रार्थना गर्दै जाँदा आत्मबल धेरै सकारात्मक बनेको थियो। तर पनि उसको याद भने दिमागमा आइरहन्थ्यो। उसले एकपल्ट सम्झेर फोन गर्छ कि भनेर कता कता आशा लिएर बस्थेँ, तर उसले मलाई एकपटक पनि फोन गरेको थिएन। उसको फोनको आशामा बस्दा बस्दै 17 महिना बितेछ। 17। ती 17 महिनामा मेरो संसार एकदमै सानो भएको थियो। त्यो 17 महिनाको बिचमा मैले संस्कृत पढेँ, भागवत गीता पढेँ, भागवत पुराण पढेँ, तर पनि कता कता आफ्नो मनको पीडा पनि भुलिँदैन रहेछ। म आफ्नो पीडा आफैसँग लुकाएर बस्थेँ, कसैसँग पनि खुलेर कुरा गर्न सक्दिनथेँ। कहिलेकाहीँ उसको फुपूको छोरासँग कुरा हुन्थ्यो। उहाँले मलाई कस्तो छ भनेर सोध्नुहुन्थ्यो। उसको बारेमा ऊ सन्चै छ भनेर सुनाउनुहुन्थ्यो। यति सुन्दा पनि मेरो मन केही बेर शान्त हुन्थ्यो। हामी 3 पटक भेटेका थियौँ। प्रत्येक भेटमा उहाँले उस्तै प्रश्न सोध्नुहुन्थ्यो, तिमी सन्चै छौ? म सधैँ मुस्कुराएर सन्चै छु भन्थेँ, तर त्यो मुस्कानभित्र कति पीडा लुकेको थियो त्यो कसैले देख्न सकेन। 17 महिनापछि मेरो मन निकै थाकिसकेको थियो। प्रतीक्षा पनि कहिलेसम्म गर्ने, आशा पनि कति समयसम्म जोगाइराख्ने। जसको एक फोनको आशामा यति लामो समय बिताएँ, उसले मेरो एकपल्ट पनि अवस्था बुझ्ने प्रयास समेत गरेन। यो सोचले झन् मन एकदमै भारी हुन्थ्यो। तर समयसँगै आफ्नो मनलाई बुझाइसकेकी थिएँ मैले। यो लामो पर्खाइमा मैले एउटा कुरा बुझिसकेकी थिएँ कि प्रेम गर्नेहरूलाई छोडेर गयो भन्ने पीर भन्दा पनि उसले पनि एक दिन सम्झिएर फर्कनेछ सोच्दा सबैभन्दा धेरै पीडा हुने रहेछ। म पनि त त्यही टुटेको विश्वासको भारी बोकेर बाँचिरहेकी थिएँ। उसको यादले मलाई दिनरात सताइरहेको थियो। समय जति बित्दै गयो उसको अभावले मन झन् खाली हुँदै गएको थियो। बाहिरबाट हेर्दा म सामान्य देखिन्थेँ। आफ्ना दैनिक कामहरू गर्थेँ, अरूसँग बोल्थेँ, हाँस्ने प्रयास पनि गर्थेँ। तर मनभित्र भने एउटा ठुलो आँधी चलिरहेको थियो। हरेक बिहान चेतना खुल्दा पहिलो सम्झनामा ऊ नै आउँथ्यो। हरेक रात आँखा बन्द गर्दा पनि उसकै झल्को आउँथ्यो। उसले मलाई छोडेर गएपछि जीवनमा कुनै उत्साह बाँकी थिएन। एक दिन मैले पीडा सहन नसकेर उसको फुपूको छोरालाई फोन गरेकी थिएँ। मैले उसलाई मसँग अन्तिम पल्ट कुरा गर्न लगाइदिन उसको फुपूको छोरासँग बिन्ती बिसाएकी थिएँ। मैले उहाँसँग ऊ बिना पानी बिनाको माछा जस्तो छटपटाइरहेको मेरो अवस्था बताएकी थिएँ। मेरो अवस्था सुनेर उहाँलाई पनि दया लागेछ। उहाँले एकपल्ट सम्पर्क गर्न लगाइदिनु भएको रहेछ। केही दिनपछि अचानक मेरोमा फोन आएको थियो। फोनको स्क्रिनमा उसको नाम देख्ने बित्तिकै मेरो मुटुको धड्कन बढेको थियो। त्यो फोन आउनु सपना हो कि विपना हो भनेर मैले आफूलाई चिमोटेर झस्काएकी पनि थिएँ। महिनौपछि उसको फोन आउँदा काँपिरहेको हातले फोन उठाएँ मैले। उसले उताबाट हेल्लो भन्न साथ मेरो आँखाबाट आँसु खसेको पत्तो भएको थिएन। मैले धेरै कुराहरू भन्न खोजेँ, तर शब्दहरू घाँटीमै अड्किएका थिए। उसको फोन आउनुमा त्यो क्षणमा मेरो लागि संसारकै सबैभन्दा ठुलो खुसी भएको थियो। उसलाई मैले सम्पूर्ण कुरा सोधेँ, मलाई किन छोडेर जानुभएको? उहाँ मौन हुनुहुन्थ्यो।
र केही समयपछि उहाँले मलाई भिडियो कल गर्नुभयो। म उहाँलाई मेरो स्क्रिन सामु देख्न पाउँदा एकदमै खुसी थिएँ। त्यो राति म एक निन्द्रा पनि नसुती उहाँसँग कुरा गरिरहेकी थिएँ। उहाँ भने काममा व्यस्त हुनुहुन्थ्यो। 2082 सालको दसैँ नजिकिँदै थियो। चारैतिर चाडपर्वको माहौल थियो। मानिसहरू नयाँ कपडा किनिरहेका थिए, घर फर्किने तयारी गरिरहेका थिए। मेरो जीवनमा भने त्यो एउटा फोन दसैँमा सबैभन्दा ठुलो उपहार बनेर आएको थियो। बिस्तारै मैले मेरो मनको गाँठो फुकाउँदै गर्दा कुराकानी लामै भएको थियो। उसले मलाई आफ्नो कामको बारेमा बताएको थियो, विदेशको दुःख सुनाएको थियो र कुराकानीको क्रममा उसले नेपाल आउने योजना रहेको पनि बताएको थियो। त्यो कुरा सुनेपछि फेरि मेरो मनमा आशाको दीप बलेको थियो, किनकि मैले सोचेकी थिएँ अब हामी फेरि सँगै हुनेछौँ। मैले उसको नामको नवरात्रिको व्रत समेत बसेकी थिएँ। हरेक दिन भगवान्सँग एउटै प्रार्थना गर्थेँ, हाम्रो सम्बन्ध फेरि सुध्रियोस्, हाम्रो परिवार फेरि एक बनोस्। फोनमा कुरा हुँदा सोचेको जस्तै भएको थियो। केही दिनपछि उसले खर्च गर्न भनेर 10,000 रुपैयाँ पठाएको थियो। विदेश गएको यति लामो समयपछि उसले पठाएको त्यो रकम मेरो लागि केवल पैसा थिएन, त्यो त उसले अझै मलाई माया गर्छ भन्ने प्रमाण जस्तै लागेको थियो। म त्यो रकम पाएपछि भावुक भएकी थिएँ। मलाई लागेको थियो ऊ फेरि मेरो जीवनमा फर्किँदैछ। त्यसैले म एकदमै खुसी साथ ऊ फर्किने दिन गनेर बसेँ। त्यसपछिका दिनमा हामी नियमित कुरा गर्न थालेका थियौँ। बिहान उठ्ने बित्तिकै उसको गुड मर्निङ मेसेज आउँथ्यो। हरेक बेलुका फोनमा कुरा हुन्थ्यो। कहिलेकाहीँ भिडियो कलमा पनि गर्थ्यौँ। भिडियो कलमा उसको अनुहार हेर्दा मनमा छुट्टै शान्ति मिल्थ्यो। यति लामो समयपछि मैले दुःखबाट छुटकारा पाएको महसुस गरेकी थिएँ। मैले फेरि श्रीमानको माया पाएको अनुभव गर्न थालेकी थिएँ। हामी भविष्यका धेरै योजना बनाउन थालेका थियौँ। उसले विदेशबाट फर्केपछि हाम्रो सन्तान जन्माउने कुराहरू गर्थ्यो। म उसको योजनामा खुसी हुन्थेँ। हाम्रो विगतका सबै समस्या समाधान गर्ने, एकअर्काको कमजोरीहरूलाई बिर्सेर नयाँ जीवन सुरुवात गर्ने सपना देखाएको थियो। म उसका शब्दहरूमा पूर्ण विश्वास गर्थेँ। मलाई मेरा विगतका कठिन परिस्थिति ती सबै मेरो त्यही दिनको खुसीको लागि परीक्षा दिएको जस्तो लागेको थियो। ऊ फोनमा बोल्न छोडेपछि पनि म आफ्नो भविष्यको कल्पना गर्थेँ। हाम्रो एउटा सानो घर हुनेछ, घरमा हाम्रो बच्चाको हाँसो गुन्जिनेछ, हामीले भोगेका दुःखहरूले दिएको सुखका उपहार हुनेछ। मेरो भाग्यले फेरि त्यो खुसी धेरै दिन लिन पाएको थिएन। केही समयपछि अचानक उसका मेसेज आउन बन्द भए। मैले सोचेकी थिएँ सायद उसलाई गाह्रो परेर उसका मेसेज रोकिएका हुन्। मैले घन्टौँ कुरेँ। दिन बित्नै लागेपछि फोन गरेँ, तर फोन लागेको थिएन। अर्को दिन फेरि प्रयास गरेँ, त्यो दिन पनि त्यसै बितेर गयो। त्यसपछि मेरो मनमा डर पलाउन थालेको थियो। मैले बारम्बार फोन गरेँ, मेसेज पठाएँ, तर कुनै दिन केही जवाफ आएको थिएन। अन्तत एक दिन म काममा भुलेर मोबाइल हेर्न नपाएको मौकामा उसले मेरो मेसेज हेरेपछि मेसेजको जवाफ दिनुको सट्टा मलाई ब्लक गरेर छोडेको रहेछ। त्यो दृश्य देख्न साथ मेरो मनको संसारमा शक्तिशाली भूकम्प आएर सबै सपना भत्काएको थियो। केही दिन अघि सँगै भएको भविष्यको सपना देखाउने ऊ एकाएक धोकेबाज बनेर हराएको थियो। म स्तब्ध भएकी थिएँ। मन भारी भएर मुटु फुट्ला जस्तो भएको थियो। म त्यही क्षण आफ्नो प्राणले पनि छोडिदियोस् भनेर चाहेकी थिएँ, तर समयले बारम्बार मेरो प्राण लिँदै दिँदै गरेको थियो। मनमा फेरि पनि प्रश्नहरू उब्जिएका थिए।
उसले मलाई बारम्बार नजिक ल्याउँदै छोड्नुको रहस्य मैले अझै पनि बुझ्न सकेकी थिएन। जब जब म उसको पीडाबाट थोरै टाढा भएर आफूलाई सम्हालेको हुन्थेँ, ऊ विश्वासको पोको लिएर धोकाको पोका छोडेर जान्थ्यो। ऊ बारम्बार आउने जाने गर्दा फेरि ऊ फर्केर आउनेछ भनेर आशा लागेको थियो। त्यो समयमा मेरो जन्मदिन आउन 7 दिन बाँकी थियो। म मनमा नै सोचिरहेकी थिएँ, ऊ फेरि मलाई जन्मदिनको शुभकामना दिनकै लागि फर्किएर आउनेछ। रिसाए जस्तो गरे पनि जन्मदिनको उपहार पठाउनेछ। तर जन्मदिन नआउँदै उसले मलाई आफ्नो जीवनबाट सधैँको लागि हटाएको मैले तब थाहा पाएँ, जब ऊ मेरो जन्मदिनको अन्तिम घडीसम्म मेरो सामु परेको थिएन। त्यो सालको मेरो जीवनको सबैभन्दा पीडादायी जन्मदिन बनेको थियो। त्यसपछि म साँच्चै पागल जस्तै भएकी थिएँ। रातभरि निन्द्रा लाग्दैनथ्यो। उसका पुराना च्याट पढ्थेँ, भिडियो कलका स्क्रिनसट हेर्थेँ, उसले बोलेका शब्दहरू सम्झिन्थेँ। कहिलेकाहीँ फोनको स्क्रिनतिर हेरेर बसिरहन्थेँ। सायद कुनै दिन उसको फोन आउनेछ भनेर पर्खिरहन्थेँ, तर त्यो कुनै दिन कहिले आएन। आज ती दिनहरू वर्षमा बदलिएका छन्। मेरो मनको घाउ आज पनि आलो नै भएको जस्तो लाग्छ। अहिले हाम्रो विवाह भएको 4 वर्ष पुरा भएर 5 वर्ष लाग्दैछ, तर हाम्रो सम्बन्धको वास्तविकता भने केवल पीडा र प्रतीक्षाको कथा बनेर रहेको छ। कहिलेकाहीँ म आफैलाई प्रश्न गर्छु, के म उसको लायक थिइनँ? के उसले मलाई कहिले आफ्नो जीवनसाथीको रूपमा स्वीकार गरेकै थिएन? यदि स्वीकार गरेको थियो भने किन बारम्बार आउँदै छोडेर गएको थियो? यी प्रश्नहरूको उत्तर आजसम्म पाएकी छैन। जीवनमा धेरै दुःख देखेकी थिएँ। आर्थिक समस्या, पारिवारिक सङ्घर्ष, समाजका ताना सबै सहन सकेकी थिएँ। तर आफूले सबैभन्दा धेरै माया गरेको व्यक्तिबाट बारम्बार धोका पाउनु जस्तो पीडा अरू केही हुँदैन जस्तो लाग्छ। अहिले पनि कुनै चाडपर्व आउँदा, दसैँको जमरा देख्दा, नवरात्रिको भजन सुन्दा वा कुनै प्रेमिल जोडीलाई सँगै हिँडेको देख्दा उसको खुब याद आउँछ। मन फेरि विगततिर दौडिन्छ, आँखाहरू रसाउँछन्, मुटु भारी हुन्छ। पोहोरको जन्मदिन पश्चात हाम्रो आजसम्म कुनै सम्पर्क भएको छैन, तर उसले छोडेका सम्झनाहरू भने आज पनि उस्तै ताजा छन्। अहिले यस्तो लाग्छ, केही मानिसहरू हाम्रो जीवनमा साथ दिनको लागि होइन, पीडा दिएर जानको लागि जन्मिने रहेछन्। मेरो जीवनमा पनि त्यही भयो। ऊ आज मसँग छैन, छैन मसँग ऊ आज। तर उसले दिएको घाउ, उसले देखाएको सपना र उसले तोडेको विश्वास आज पनि मेरो मनको गहिराइमा जीवित छ। त्यसैले अहिले म यो कहानी सुनाएर त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने, कसैको छोरी चेलीलाई साँचो साथ दिन सक्दैनौ भने प्रेम गर्दै नगर्नु, किनकि खुकुरीले अचानोलाई छिया छिया पारेको चिनो अचानोले मात्रै भोगेको हुन्छ। मैले मेरो आफ्नो मुटु देखाउन सक्दिनँ, तर आज मेरो श्रीमान खुकुरी बनेर मेरो मनलाई अचानो बनाएका छन्। म यो कथाबाट उहाँलाई यही सन्देश दिन चाहन्छु, मेरो जीवनलाई जे जस्तो गरे पनि म राधाले जस्तो प्रेम दिइरहन्छु। जहाँ छौ जस्तो छौ सुखी रहनु। यो जुनीमा तिमी मेरो हुन सकेनौ। आशा छ अर्को जुनी तिमी कृष्ण जस्तो होइन, श्रीराम जस्तो भएर आउनु। म पर्खिएर बसिरहनेछु। र यो कथा यहीँ सकिएको छ। तपाईँलाई यो सत्य जीवन कथा कस्तो लाग्यो, के सुझाव दिन चाहनुहुन्छ, के मेसेज छोड्न चाहनुहुन्छ? जसको जीवन कथा हो उहाँलाई के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भावना कमेन्ट गर्नुहोला। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। र यदि तपाईँसँग पनि आफ्नो भोगाइ छ, सुनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो कथा लेख्नको लागि पनि आवश्यक तपाईँले केही आफ्नो पोइन्टहरू मात्रै लेखेर भए पनि दिनुभयो भने या फोनमा कुरा गरेर आफ्नो कहानीहरू सुनाउनु भयो भने तपाईँको कथा हामी ल्याउनेछौँ र तपाईँलाई हामी सम्बन्धित व्यक्तिसँग सम्पर्क गराएर तपाईँको सबै कुराहरू, तपाईँको रियालिटीहरू गोप्य राखेर तपाईँको कथा ल्याउन हामी सहयोग गर्नेछौँ र तपाईँले यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नाम हो यमन कार्की, फेसबुकमा पनि यही रहेको छ र लेखिका हुनुहुन्छ, सहजकर्ता हुनुहुन्छ प्रकृति देवकोटाज्यू। उहाँलाई पनि तपाईँले फेसबुकमा खोज्न सक्नुहुनेछ र मेसेज गर्न सक्नुहुनेछ। मेसेज गरेर आफ्नो कथा पनि तपाईँले यसै गरी ल्याउन सक्नुहुनेछ। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरू सुन्दै गर्नुहोला, साथमा रहनुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।